कति दिन भयो तपाईँ यहाँ माइती घर बसेको आज?
म आज 1 महिना 10 दिन भयो।
1 महिना 10 दिन भयो।
हजुर।
के छ, सरकारले के रेस्पोन्स गरेको छ, के छ, के छ?
त्यस्तो चाहिँ के अब महिला मन्त्रालय चाहिँ एकचोटि वार्तामा गएको थियौँ। अब वार्तामा जाँदा चाहिँ संस्थामा गएर बस बस भन्ने कुरा भयो, त्यहाँदेखि चाहिँ केही भएन।
त्यसपछि आउनु भएन उहाँ मन्त्रालयले बोलाएन तपाईँलाई?
नै बोलाउनु भएन। त्यो पनि अरूबाट मार्फतमा के अरे वार्तामा बस्नु पर्यो, वार्तामा बस्नु पर्यो, एउटा लेडिज मान्छे सडकमा बसेको छ भन्दा जबरजस्ती चाहिँ उहाँहरूले बस्न चाहिँ खोज्नु भएको हो। महिला आयोगबाट पनि पत्र पठाएपछि बल्ल बस्नु भएको, अरू चाहिँ त्यस्तो आउने बुझ्ने चाहिँ त्यस्तो केही छैन।
कति महिनाको भयो बच्चा तपाईँको?
बच्चा चाहिँ 8 महिना भएर 9 महिनातिर लाग्यो।
9 महिना लाग्यो।
हजुर।
कसरी म्यानेज गरिरहनु भएको छ? कसरी म्यानेज गरिरहनु भएको छ? यहाँ बसिरहनु भएको छ सडकमा होइन, बच्चा जन्माउने समय नै आइसकेको रहेछ। के छ, कसरी यो व्यवस्थापन एक्लैले कसरी गरिरहनु भएको छ?
अब त्यस्तो चाहिँ अब व्यवस्था चाहिँ अब एउटा लक्ष्मी छन्, लक्ष्मी देवी, अब तिनीसँग चाहिँ अब अरूले आएर यसो सहयोग गरे हुन्छन्, केही खानेकुराहरू तिनलाई ल्याइदिनु भन्छु, अनि कोहीले ल्याइदियो भने त्यही खाने। अब त्यही त हो सबै कुराहरू। अब गाह्रो छ, गाह्रो त छ सबै, त्यहीमाथि पनि अब छिटो समातिदिएको भए अलि सजिलो हुन्थ्यो। गृह मन्त्रालय अब आइजीको साहबले पनि अलिक छिटो गरिदिएको भए सजिलो हुन्थ्यो भन्ने कुरा।
अब यो गर्भवतीको अवस्था अझै सुनौलो 1000 दिन भन्छन्, खानपानको कुरा भन्छन्, तपाईँ यसरी सडकमा बसिरहनु भएको छ होइन, कसरी आफ्नो खानपान कसरी मिलाइरहनु भएको छ? पौष्टिक आहारका कुराहरू पनि आउलान्, त्यो कुरालाई कतिको ध्यानमा राख्नु भएको छ?
अब यस्तो कुरा सडकमा बस्यो भने त पौष्टिक आहार चाहिँ खानेकुरा त त्यो सम्झिने हो क्या। अब बच्चा चाहिँ अलि सानो छ चाहिँ भन्ने कुरा चाहिँ भएको थियो, भनेदेखि म चेक चाहिँ गर्न गएको छैन। अब सधैँ चेक गर्न जाँदा पनि आफ्नो व्यक्तिगत खर्च गर्नुपर्छ। अब कति गाह्रो छ काठमाडौँ जस्तो ठाउँमा एउटा रोडमा बसेको मान्छेलाई। अनि अब त्यही
त्यसो भए तपाईँ रेगुलर यो 3 महिना 6 महिना कति कति महिनामा चेक गर्न जानुपर्छ भन्ने छ, त्यो फलोअप गर्नु भएको छैन, चेक गर्न जानु भएको छैन?
अस्ति चाहिँ गएको, त्यहाँदेखि चाहिँ गएको।
के भन्यो डक्टरले, कस्तो छ बच्चाको अवस्था भन्यो?
बच्चा चाहिँ यहाँ चाहिँ खासै त्यस्तो राम्रो चाहिँ रेस्पेक्ट दिनु भएन। सुर्खेतमा चाहिँ बच्चा चाहिँ राम्रै छ भन्ने कुरा गएको थियो। बच्चा चाहिँ चल्न चाहिँ राम्रै चल्छ, अब आफूलाई चाहिँ थाहा हुन्छ। अरू त्यस्तो कुरा चाहिँ अब उनीहरूले बुझ्ने आफू जाने चाहिँ फलोअपमा चाहिँ गएको छैन।
मुद्दा हाल्नु भएको छ होइन, कहाँ पुगेको छ त्यो, किन समातिरहेको छैन प्रहरीले?
मुद्दा प्रहरीमै छ, मुद्दा चाहिँ अदालतबाट पक्राउ पूर्जी जारी गरेको छ, मुद्दा चाहिँ प्रहरीमै छ। अब प्रहरीबाट चाहिँ समातेको छैन। अब कहिले समात्छ त्यो चाहिँ मलाई नै थाहा छैन। अब म
प्रहरीले चाहिँ किन समात्दैन, किन नसमातेको, त्यस्तो केही छ? फलोअप गर्नु भएको छ, प्रहरीसँग कुरा गर्नु भएको छ, के छ?
मैले भन्छु अब उनीहरूको आफन्तसँग एकचोटि कुरा गर्नु, उसको आफन्तहरू दिदी छ, बहिनी छ, उसकै केटी पनि एउटा छ ललिता, के अरे ललिता कार्की भन्ने, उसँग पनि बुझ्नु भन्ने कुरा उसले फोन गर्छे, अब म डिएनए टेस्ट गर्छु अनि मसँग छ के गर्छिस् भन्छ क्या ऊ केटीले चाहिँ। अब त्यस
त्यसो भए उसँगको अर्को केटीले तपाईँलाई फोन गर्छ, के थर्काउने धम्क्याउने त्यस्तो केही गर्ने?
हजुर, ए गाली गर्ने, मलाई दुनियाँसँग बोल्ने, रन्डी भालु बेस्या, त्यो यति असब शब्द बोल्छ क्या उसले। ऊ जस्तो म 3-4वटा बिहे गरेर पनि हिँडे होइन, त्यस्तो नराम्रो व्यवहार गरेर पनि हिँडे होइन। एउटा मलाई त्यो बच्चाकै माया भएर त बच्चा फाल्न नसकाएर ऊ जस्तै हुन्थ्यो भने त मेरो पनि जिन्दगी थियो, म बच्चा फालेर अर्को गरेर म अन्त जान्थेँ। ऊ जस्तै केटी हुन्थ्यो भने मैले 4-5वटा बिहे गरेर हिँड्थेन, उसले 4वटा बिहे गरेको हो, यो लगायत यो केटासँग 5वटा भइहाल्छ।
बिहे गरेको छ कि यतिकै बसिरहेछ तपाईँ?
उसँग बिहे चाहिँ भएको छैन, त्यत्तिकै बस्ने सँगै चाहिँ बस्ने चाहिँ कुरा भएको थियो। मैले पनि एकचोटि चाहिँ मैले बच्चा भइसकेपछि मैले उसलाई फर्काएपछि मैले उसलाई भेटाएको कालीमाटीमा चाहिँ कोठा रहेछ। अब मैले बच्चा छ, बच्चाको लागि अब बच्चा चाहिँ यस्तो यस्तो छ, मुद्दा चाहिँ पुलिसले लिन्न भनेर मैले उस केटालाई भेट्न आउँदा अब पुलिस मार्फतै बोलाउँदा उसले मलाई हातपात गरेर त्यति बेला चाहिँ त्यो केटीलाई ललितालाई चाहिँ भेटाएको थिएँ मैले, ललिता कार्कीलाई चाहिँ भेटाएको थिएँ।
के भन्छन् उनी तपाईँलाई?
म चाहिँ बोल्दिनँ यताउता भन्थेँ। मैले पछि फोटा भेटाएँ, दोहोरी साँझमा गएर बर्थडे मनाएको, अनि त्यो केटाले चाहिँ मेरै मोबाइलबाट पैसा तानेर अनि मेरो मोबाइलको पासवर्ड थाहा पाएर उसलाई चाहिँ उसको बर्थडे चाहिँ होटलमा गएर मनाइदिएको रहेछ। दोहोरी साँझमा होटलमा आउँदा पनि दोहोरी साँझमा गएर बर्थडे मनाइदिएको रहेछ।
अब डेलिभरी हुने टाइम आइसक्यो, प्रहरीले समाउँदैन होइन, अब आफै बच्चा जन्माएर के आफै हुर्काउने त्यस्तो केही योजना हुनुहुन्छ या अझै लड्छु भन्ने त्यस्तो केही छ?
होइन, यस्तो कुरा लड्न चाहिँ मैले भन्दा बच्चै जन्म्यो भने पनि म लड्न चाहिँ रोड चाहिँ छोड्दिनँ, किन उसलाई नसामानिदिन्छु र मैले भन्दा मेरो बस्ने व्यवस्था नबनाउनुसम्म म चाहिँ रोडबाट कुनै चुनाव हो जुनैसुकै होस् कि मलाई गोली हानेर मारिदियोस्, तर म चाहिँ उठ्ने कुनै हालले उठ्ने उसलाई नसामानिदिन्सम्म मलाई उठाउन चाहिँ सक्दैन।
अब यो बारेमा मैले धेरै अब यो विषयमा बोल्ने किनभने बालेशाहको बारेमा बोलेको बोल्यो, तपाईँले
त्यसो भए बच्चा अब सडकमै माइती घरमै जन्माउनुहुन्छ?
हजुर,
उहाँको बारेमा बोल्नुभन्दा बोल्नु नबोल्नु रहेछ होइन।
के छ परिवारले चाहिँ के भन्नुहुन्छ?
माथि नागरिक भएर के खै
तपाईँको परिवारले चाहिँ
मेरो परिवारसँग चाहिँ कुरा हुनु
मैले 2 दिन बोल्यो भने किन मलाई केही उडाए मान्छेले किन
कन्ट्याक्ट
नै।
फेरि हालेको?
आफै यत्तिकै आएर फसिरहनु भएको
अब उहाँको बारेमा राम्रो बोल्यो भने
हजुर,
प्रहरीले चाहिँ किन समाउँदैन, किन रेस्पोन्स गर्दैन, के भन्छ प्रहरीले चाहिँ?
नराम्रो बोल्यो भने उहाँको बारेमा नसोध्नु पर्छ।
खै अब के हो के हो केही बुझ्नै सकेको छैन, गाह्रो छ।
यो मैले भन्दा पनि जनताले मागेको कुरा हो होइन।
अब मैले गएर खासै बुझ्ने त्यस्तो केही गएर म अब आफू यस्तो अवस्था छ, हिँड्न बस्न गाह्रो हुन्छ, त्यही माथि खासै गएर बुझ्न पनि गाह्रो छ।
जनताले युवा आउनु पर्छ माग तर मेरो विचारमा मेरो भनाइमा यो व्यवस्थामा बालेशाहले पनि काम व्यवस्था हो।
अब कोसँग सोध्ने के गर्ने, पहिला धाउँदा धाउँदा मैले भन्त मैले मुद्दा त्यो घटना हुन बित्तिकै ऊ केटालाई समातेको पुलिसले छोडेको हो नि त।
किनभने यो व्यवस्था भनेको एकदम थर्ड क्लासको व्यवस्था हो। यही व्यवस्थामा तमिलनाडु छैन कुनै युवालाई सफल भन्ने कुनै मुद्दा हालेको भोलि बालेशाहले पनि त्यस्तै थर्ड क्लासमा मुद्दा हाले मुद्दा हाल्यो, किनभने बालेशाहले मेरो मान्छेहरूलाई अब घर काम गर्ने हो, त्यही हिसाबले राम्रो काम गर्ने हो।
अहिलेसम्म धाउँदा धाउँदा मेरो मैले भन्छु त मेरो आधा आधा शरीरहरू कमजोरै भइसक्यो कि पुलिसमा धाउँदा धाउँदा हेड क्वार्टर भयो काठमाडौँको त एउटा सानो त्यो पुलिस पोस्टमा पनि छोडे होइन होला कि म जान।
तर त्यो घर भर्ने मान्छेलाई इमिग्रेसन होइन,
उनीले चाहिँ किन छोडे? मतलब झन् बच्चा
उनै पुलिसले हो क्या, ऊ पुलिस भएपछि पुलिसले मिलाउँदैन।
इमिग्रेसन हो, यही इगोले गर्दा मान्छेले मुद्दा हालेको।
बुझेँ मैले कि उहाँले चाहिँ जस्तै झन् बच्चा भइसकेपछि त झन् राम्रो हुनुपर्ने होइन, आफू त्यसरी छोडेर चाहिँ किन त्यस्तो केही भएको
अनि उसले भोलि प्रधानमन्त्री भए पनि कोही मान्छेले आएर मुद्दा हाने पनि पर्छ र अपसमा गएर जेल बस्नुपर्ने बाध्य
यस्तो कुरा मैले त्यो कुरा केही बुझेन। मैले एसपी डिएसपी साहबलाई चाहिँ भेटाएको थिएँ सर्वोच्च अदालतको। अब उहाँलाई चाहिँ भेट्दाखेरि उहाँहरूले चाहिँ मलाई भेट्न दिनु भएन, ऊ चाहिँ छैन भन्ने कुरा गरे। अनि पछि चाहिँ म जाँदा ठ्याक्कै त्यो केटा चाहिँ त्यहीँभित्र रहेछ, अर्को साथीलाई पठाउँदा त्यो केटा त्यहीँभित्र छैन, यहाँ हाम्रो अफिसमा हाजिर भएको छैन भन्ने त्यस्तो चाहिँ धेरैचोटि गर्यो सर्वोच्च अदालतको। तर कुनै कुनै सबै पुलिस त त्यस्तै हुँदैन, पुलिसको नाममा चाहिँ सर्वोच्चको एसपी डिएसपी साहब चाहिँ कलङ्क रहेछन् के भन्ने हो भने त्यसरी लुकाउने यस्तो अवस्थाको आफ्नो छोरीलाई त्यो भएको भए त्यसरी लुकाएर बस्दैन नि त। त्यो चाहिँ लुकाउनु भयो। पछि चाहिँ मैले थाहा पाउँदा त्यहीँभित्र छ भन्दा हरे उहाँलाई चाहिँ कहिले काहीँ छ भने, कहिले ताप्लेजुङ छ भने, कहिलेको के अरे गौशालामा छ भने, कहिलेको सुन्धारा कारागारमा छ भने उनीहरूले मलाई यति दुःख दिए नि, सायद उस्तै मान्छे भयो मर्ने जस्तो अवस्था बनाउनु क्या मलाई।
न्याय दिन बसेको प्रहरीले नै न्याय दिएन।
न्याय दिन बस्या पऱ्यो होला, मलाई त मर्ले मर्ले कति बेला मर्ले भन्ने जस्तो बनाएको, त्यस्तो बनाएको के मलाई कहिलेको काहीँ पठाउँछ अनि कहिलेको काहीँ पठाउँछ। यस्तो अवस्थामा म पेटमा नै हुँदा त मलाई त्यही गेटबाट सर्वोच्च अदालत गेटबाट बाहिर धकेलिदिएको।
अब डेलिभरी हुनको लागि, बच्चा जन्माउनको लागि हस्पिटल जानु पर्ला होइन, अब कसरी जानुहुन्छ, के छ त्यो केही व्यवस्थापन कसले गरिदिएको छ, आफैले गर्नुहुन्छ के छ?
के भयो भने बालेनको सभासदले एमाले काङ्ग्रेसको सभासदले गाली गर्ने, एमाले काङ्ग्रेसको सभासदले राष्ट्रपालाई आएर गाली गाली गर्न
केही व्यवस्था केही गरेको पनि छैन। आफैसँग पनि अब अस्ति हस्पिटल जाने भनेर यसो पैसा 10-12 हजार थियो, त्यो हस्पिटलमा थापाथली हस्पिटलमा खोसेर लगिदियो गार्डहरूले, पैसा चाहिँ छैन,
हामी नेपाली जनतालाई गाली गर्ने काम गर्ने पऱ्यो। पनि राम्रो काम गर्नु, देशप्रति माया गाली गर्ने काम गर्नु।
किन हस्पिटलले
केही छैन।
जस्तो तपाईँले अब मैले बालेशाहको बारेमा बोलेँ, मलाई सबैजना आएर गाली गर्ने होइन, राष्ट्रमा आएर गाली गर्ने तपाईँले भोलि बारेमा बोल्यो भने सब एमालेहरू आएर मलाई गाली गर्ने, होइन, गाली गर्ने काम
हस्पिटल चाहिँ राति 12-1 बजे चाहिँ पुलिसले लगेर गएको थियो, अनि तिनीहरूले चाहिँ खोसेर लगिदिए। म पछि गएँ, मलाई त्यो सिसी क्यामेरा भिडियोहरू पैसाहरू राखेको केही पनि दिनु भएन। अब पैसा लगिदियो, अब त्यो केही छैन, जाने चाहिँ केही।
यो चाहिँ कम्ती गर्नुपर्छ।
थापाथली हस्पिटलकै गार्डहरूले लगिदिएको पैसा
हामी नेपाली जनताहरूले हामी नेपाली जनता
हजुर,
निकालेर,
निकालेर होइन सबै सामानहरू लगिदिएको थिएँ, मोबाइलहरू केही पनि थिएन, पछि गएर ल्याएको दाइले
युवा राम्रो छ पहिलो कुरा व्यवस्था नै खराब छ। यो व्यवस्थामा जतिसुकै राम्रो मान्छे आए पनि
अनि त्यो बेलामा पैसा चाहिँ फिर्ता गर्नु भएन।
नै पैसाहरू फिर्ता अहिले पनि गर्नु भएको छैन।
मान्छे नराम्रो नराम्रो भने बाटोमा
किन नगर्नु भएको मेरो पैसा भनेर भन्नुभएको?
म गएँ, पुलिसले चाहिँ हामी ल्याइदिन्छौँ भन्नुभयो, ल्याइदिनु पनि भएको छैन।
देशमा माया गर्नु, माया
अब त्यो हस्पिटल जाने हो भने पनि मेरो यस्तो अवस्था छ, खासै हिँड्न पनि सक्दैन, अब दुखिरहेको छ पेटहरू, त्यही भएर पनि खासै जान्न म त्यतातिर कतै।
अब त 9 महिना भइसक्यो होइन, बच्चा जन्माउने 9 महिना त समय आइसक्यो।
हजुर,
के छ डक्टरहरूसँग त्यस्तो तपाईँले सल्लाह गर्नुभएको छ यति गते डेलिभरी हुने त्यस्तो टाइम के दिएको छ?
एउटा कुरा के पनि हो भने कुरा गर्दाखेरि बालेशाहले आफ्नो ठाउँमा राम्रो काम गर्नु भएको छ।
माघको लास्ट चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो डाक्टरले। यहाँ चाहिँ होइन सुर्खेतमा, यहाँ चाहिँ डाक्टरसँग चाहिँ कोहीसँग कुरा भएन
राम्रो काम गर्नुभएको छ। प्रतिनिधिले उहाँको लागि राम्रो काम गर्नु, सबैजना आफ्नो ठाउँमा सबैजना राम्रो सबैजना आफ्नो ठाउँमा राम्रो छ।
त्यसो भए बच्चा कस्तो छ के छ भनेर यता आएर
तर कुनै के
नै।
त्यस्तो त्यस्तो सबै भयो।
भयो भने यो राम्रो कुरालाई पनि
उता चाहिँ बच्चा चाहिँ राम्रै छ, बच्चा ठिकै छ।
कति महिना अगाडि गर्नुभयो
गाली गर्नलाई मतलब हो नि, भोलि नभए पनि काल
मैले बच्चा चाहिँ 6 महिनाको हुँदा चाहिँ राम्रो छ भने, 6 महिनाभन्दा 7 महिना लागिसकेको थियो, बच्चा चाहिँ राम्रै छ भन्ने कुरा गर्नुहुन्थ्यो।
मेन कुरा भनेको त्यही हो।
राम्रै गरी जन्मिन्छ भन्नुभएको
गाली गर्ने
हजुर, अपाङ्गहरू केही छैन भन्ने कुरा गर्नुभएको थियो। यता आएपछि चाहिँ त्यस्तो चाहिँ कुरा गर्नु भएन। अब त्यस्तो खासै सोधे पनि नभन्ने टाइपको के यहाँ त यता काठमाडौँतिर तर त्यस्तो चाहिँ गर्नुहुँदो रहेछ।
ए बाबा पनि तपाईँले अघि भन्नु सबैले धेरै पार्टी राम्रो
राम्रोसँग वास्ता गर्नु भएन डक्टरहरूले।
नै
कहाँ
छ भन्नुभयो
सोधेपछि
जानुभयो?
होइन, धारा धेरै भयो कि राष्ट्रपाले धेरै पार्टी राम्रो छ भन्नुभयो,
थापाथली बाहेक अन्त कतै जानुभयो?
नै अन्त चाहिँ गएन।
थापाथली जानुभएन?
काङ्ग्रेसले धेरै पार्टी राम्रो छ भन्नुभयो, एमाले धेरै
हजुर,
डक्टरहरूले त्यस्तो रेस्पोन्स गर्नु भएन?
पार्टी राम्रो छ भन्नुभयो, आफूले धेरै पार्टी राम्रो छ तर वास्तवमा कुनै पनि पार्टी राम्रो
भिडियो एक्सरे गर्दा मैले सोधेको थिएँ, डाक्टरले भन्नुहुन्छ भने डाक्टर आउने रिपोर्ट हेर्ने, त त्यस्तो चाहिँ यस्तो छ भनेर सल्लाह चाहिँ दिनु भएन।
होइन। यदि देश पर्छ भन्ने हो भने सबैजना युवाहरू जानु पऱ्यो क्या
तपाईँले सोध्नु पनि भएन?
अब मैले चाहिँ सोधेको थिएँ के छ कस्तो छ भन्दा त्यो त पछि जन्मेला पछि थाहा हुन्छ, पछि अर्कोचोटि चेक गर्न आउनु भन्नुभयो।
होइन। त्यो भन्दा अब तपाईँले हेर्नुहुन्छ होइन, अब बालेन शाहको कमेन्टमा हेऱ्यो भने एमाले पार्टी आएर बाह्र गाली गरिरहेको छ है, त्यहाँभित्र गयो भने अब यता के अरे
अनि त्यति
के छ अब आफै सडकमा बसेर यो अवस्थामा हुनुहुन्छ होइन, बच्चा जन्माउँदै हुनुहुन्छ, जन्मिसकेपछि त्यो बच्चालाई राम्रोसँग हुर्काउन सक्छु, पालन पोषण गर्न सक्छु, राम्रो जीवन दिन सक्छु भन्ने त्यस्तो केही के छ लागेको छ?
केपी ओलीको त्यो कमेन्ट हेऱ्यो भने यता राष्ट्रपाले आएर मर्ने गाली गरेर छानिएर गाली गरेर होइन। मैले तपाईँलाई भने नि देश बिजनेसको सरकार नेतालाई दोष काट्दैन। यहाँ चाहिँ के भयो भने नि कार्यकर्ता झऱ्यो भने फाइदा नेतालाई भयो क्या।
आफै यस्तो पीडित भएर बसेछु,
आफू आफै यस्तो हालतमा छ त बच्चाको त्यस्तो के गर्न सक्छु भन्ने कुरा केही सोचेको छैन अहिले त, गाह्रो छ।
कार्यकर्ता झऱ्यो भने हामी के गर्नु, हामी सरकार जान्छौँ, उनीहरू मलाई चाहिँदैन। त्यो भएको हुनाले गर्दाखेरि पहिला हामी जनता सोच्नु पऱ्यो, त्यसपछि नेता भनेको गाली तपाईँले गाली गर्नु
जन्माउँछु, जे हुन्छ हुन्छ भन्ने सोचाइमा हुनुहुन्छ,
सोचाइ त्यो बाहेक अरू केही छैन।
यसरी म पढाउँछु, यसरी जिन्दगी राम्रो बनाइदिन्छु भन्ने छैन।
तपाईँहरूले गाली गर्नुभन्दा पनि मैले भन्छु हामीले अलिक संस्कार सिक्नुपर्छ है, संस्कार गर्नु पऱ्यो, संस्कार कसैले गाली गर्नुभन्दा अगाडि उसले के भन्न खोजेको त्यो भाव बुझ्नु पऱ्यो, भाव बुझ्नु
अब रोडमा बसेको छु, मसँग केही छैन, मैले कसरी सक्छु के? त्यो एउटा आमाले त्यही मध्ये पनि सबै गर्न सक्छु भन्ने कुरा चाहिँ केही छैन अहिले चाहिँ।
बच्चाको भविष्यको राम्रो गर्ने त बाबाले हो भन्छन् होइन, बाको
पऱ्यो। र हजुर अब त्यहाँनिर हो कोही मान्छेले गल्ती गर्छ, कोही
हजुर
जिम्मेवारी नि तपाईँमै छ।
एउटा नै मान्छेमा कुनै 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 न कुनै
हजुर,
पछि केही गरी बच्चाले के हो को हो भनेर सोध्यो भने के जवाफ दिउला भन्ने त्यस्तो कहिलेकाहीँ लागेर मन आत्तिन्छ कि आत्तिन्न?
मान्छेमा एउटा कमजोरी हुन्छ, कमजोरी हुन्छ क्या। तर ती कमजोरीलाई मान्छेले होइन। उसले भन्न खोजेको भाव के हो
भएन, त्यही भए त रोडमा आएको।
अब जस्तो तपाईँले
अब बच्चा जन्म्यो भने पनि भोलि आमा कसले मेरो बाउ कहाँ छ, मलाई अधिकार चाहियो होला भनेर खोज्ला भनेर त अहिले रोडमा आएर तेरो बाउ यो हो यसरी लडेर न्याय खोजेको, नत्र चाहिँ अरू चाहिँ के।
तपाईँले मैले अघि नै भनिसकेको व्यवस्थामा जतिसुकै
पाउँछु जस्तो लाग्छ नि है,
अब न्याय पाउने भए त यत्रो महिना भइसक्यो, न्याय चाहिँ दिन्न होला हो।
राम्रो मान्छे आए पनि कतिपय मान्छेले नराम्रो बनाइदिन्छ।
मलाई चाहिँ बरु मार्न समेत लाग्ला, न्याय दिन चाहिँ अलिक गाह्रो छ।
जस्तो भोलिको दिनमा बालेन शाह प्रधानमन्त्री भयो भने उनलाई विपक्ष पार्टीले काम गर्न दिँदैन, यथार्थ कुरो यही हो।
भुलमा देला राज्यले, तर मलाई न्याय दिला भन्ने लागेको छैन।
नै अब सामान्य चाहिँ अब छिटो समातिदिएको भयो भन्ने कुरा चाहिँ हो, तर अब के छ कस्तो छ केही थाहा छैन, अब के हुन्छ हेरौँ।
किनभने त्यहाँनिर राष्ट्रमा मात्र होइन, त्यहाँनिर एमाले सबैजना हुन्छ। एउटा कुनै पनि काम गर्नु पऱ्यो भने पहिला केही गरेर साइड हान्नु, अनि विपक्षी पार्टीले।